तपाईँले अस्ति अब दसैँ अगाडि नै दुर्गा प्रसाई निस्किन्छन् भनेर भन्नुभएको थियो।
एउटा के न्यायिक मन भन्ने हुन्छ क्या न्यायाधीशहरूसँग पनि न्यायिक मनको अधिकार हुन्छ। त्यो मैले एकजना वरिष्ठ अधिवक्तासँग कुरा गरेको थिएँ। उसले दुर्गाको मूर्ति बनाएर जहिले पनि त्यो चढाउने गरेका छन्, प्रत्येक वर्ष भाकल छ, त्यसको लागि पनि उनलाई त्यो दुर्गा माताले पनि आशीर्वाद दिन्छन्। हेर्नुहोस्, अब त्यो जब आओ आओ भनेको भरमा यति दिन थुन्नु हुँदैन भन्ने छ। न्यायिक मन प्रयोग गरेर पनि न्यायाधीशहरूले छोडिन्छ, नातिको पनि इच्छा पुरा हुन्छ टिका लाउने, छोरी पनि फर्केर आइन अरे, छोरीले पनि आशीर्वाद पाउँछिन्, दुर्गाको पनि उनको भाकल पुरा हुन्छ र दुर्गाकै रूपमा उनी गएर भविष्यमा नेपालको सत्तालाई डगमगाएर उनको इच्छा पुरा हुन सक्छ है। फेरि त्यहाँ हेर्नुहोस्, एउटा नेपालमा जङ्गबहादुरको आवश्यकता छ भन्थेँ नि म पहिले पहिले, जङ्गबहादुरको रोलमा उनी आउन सक्छन् भने जस्तो मैले 5000 मैले मारेको जिम्मा लिन्छु, अरू लिन्न भन्ने मान्छे प्रधानमन्त्री पटक पटक भइसके। उनले भनेको के हो त, आओ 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 भनेको भरमा यति दिन राख्ने हो त? त्यो आओ भन्दा मान्छे नआइदिएर न हो, हजारौँ लाखौँ मान्छे आइदियो त उसैलाई फेरि प्रधानमन्त्री बनाउँथे। उसले आओ आओ भने, आओ आओ भन्दा मान्छे नआइदिए उनी अहिले जेल बस्नु परेछ। तर उनले आओ आओ भनेर 1 लाख मान्छे आइदिएको पछि लागेर उनी त अहिले प्रधानमन्त्री भइसक्थ्यो नि त। उहाँ जुन छ नि दसैँमा त छुटिहाल्नुहुन्छ। यो बिचमा भएको प्रत्येक दिन गतिविधि लेखेर एउटा किताब तयार गरौँ, त्यो किताब महावीर पुनको भन्दा बढी बिक्री हुन्छ।
ए, दुर्गा प्रसाईले किताब लेख्यो भने महावीर पुनको भन्दा धेरै बिक्री हुन्छ।
हो, जेल डायरीको किताब लेख्यो भने महावीर पुनको भन्दा बढी उनको बिक्री हुन्छ।
हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला?
मान्छेहरू राम्रो काम गर्यो भने, सबै कुरा राम्रो चल्यो भने त अब हुन्छ होला। त्यही अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आँट गर्नु पर्यो, अनि हुन्छ होला।
ए हजुर, हजुर हजुर।
यो किताबको नम्बर 1 मै तपाईँले हेर्नुभयो भने होइन, नम्बर 1 मै गिरिजाप्रसाद कोइरालाले बेबी किङको माग गरेकोले भनेर लेखेको छु कि मैले यहाँ। अब त्यो बेबी किङमा अहिले त 24 वर्षको भए हृदयेन्द्र, उही बेबी किङ हो नि त। तर काङ्ग्रेसले कहिले काहीँ के गर्न सक्छ भनेदेखि नि, होइन हाम्रो गिरिजाबाबुको सपना पुरा गर्न पनि मान्यो नि त, अब त्यो हृदयेन्द्र राजा भनेर हुनसक्छ। हेर्नुहोस्, मैले के देखेको छु भनेदेखि लास्टमा राजाले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। त्यो एउटा लबीले हृदयलाई अगाडि बढाइरहेको, हिमानीलाई अगाडि बढाइरहेको अवस्था पनि छ। यहाँ पञ्चहरूले राजा ल्याइदिने भए राजा पहिले पञ्चहरूले बचाइहाल्थे नि। पञ्चहरू यति गनाएका छन्, यति गनाएका छन्, तिनीहरूको छेउछाउमा हामी पर्न चाहँदैनौँ। हामी तर देश बचाउनुपर्छ, नेपाली भएर बाँच्न पाउनुपर्छ। देशभक्त राष्ट्रभक्तहरूलाई तपाईँले ल्याउनु, पशुपतिको चार ढोका खोले जस्तो भनेको हाम्रो अहिलेको जेनेरेसनले क्याचसँग केमिस्ट्री मिल्ने मान्छे चाहियो के। पञ्चामृत भनेर 5वटा अमृत हो राजाको त्यो युवराज के अरे हृदयेन्द्रको त्यो ब्लग भनेर।
हामीले डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
आरामै छु।
अनि हृदयेन्द्रको ब्लगले त गणतन्त्रको जगै हल्लियो भन्दैछ नि सर।
होइन, गणतन्त्रको जग हल्लियो भन्दा पनि राजाको सेयर बजारमा राज संस्थाको राजा भनेको राजै हो, अथवा यस्तो सोबर खालको डन पाल्ने, तस्कर पाल्ने, सुन तस्कर पाल्ने अनि सत्तामा पुग्ने थर्काएर त्यसो चाहिँ होइन राजपरिवार भन्ने खालको त्यो एउटा देखायो क्या। अनि त्योभन्दा फेरि पारसकोले बदनाम भएको जुन राजपरिवार थियो नि, त्यसलाई यिनले के अरे कभर गरिदियो क्या। कस्तो भनेदेखि हृदयेन्द्रको जुन जुम्लाको जुन आयो नि ब्लगमा, उसमा त्यसमा के देख्यो भने पृथ्वीनारायण शाहले बाल्यकालदेखि राजपरिवार कसरी व्यवहार गर्नु सिकाएको थियो नि त उसलाई त, त्यस्तै यिनलाई पनि हिमानीले सिकाएकी रहेछन् भनेर कुरा हामीले त्यो चाहिँ विचार गर्नु पऱ्यो एउटा, होइन। अनि त्यो भएपछि त्यो स्वभाव हुन्छ नि पब्लिकसँग रिलेसन यताउता राख्ने कुरामा अथवा राजपरिवारले कसरी व्यवहार गर्छन् भन्ने कुराको चाहिँ एकदम हेक्का राखेर व्यवहार गरेको देखि एउटा। अर्को चाहिँ महेन्द्रले प्रकृति प्रेमी, गाउँघर जाने होइन, सबैसँग घुलमिल हुने, राष्ट्रभक्तको कुरा, देशभक्तको कुरा, राष्ट्रियताको कुरामा महेन्द्र खुब चासो लिन्थे। अनि उहाँले पनि त्यसरी चासो लिएको देखिएको छ। लोकल उत्पादनलाई बढाउनको लागि भनेर तपाईँले हेर्नुभयो भने त्यो स्याउ उत्पादनको लागि एकपल्ट राजा वीरेन्द्र पनि त्यहाँ गएको थियो भनेर मदन राईले भन्थ्यो क्या। मदन राई स्याउको लागि के विज्ञ भइहाले, त्यहाँको स्याउ त कृषि एमएससी गरे हो नि त उसले त, मदन राईले।
स्याउ
अनि त्यो त्यहाँ जाँदाखेरि राजा वीरेन्द्रसँग आएको बसेको उसले चाहिँ जुम्लामा हुँदाखेरि म हुँदाखेरि भनेर कहानी सुनाउँथ्यो क्या। त्यसपछि त्यहाँको स्याउलाई प्रमोट गर्न खोजेको यो कसले भन्दाखेरि अहिले उहाँको स्याउको त्यो बगानतिर पनि गएर होइन, स्याउको उत्पादन के छ चासो लिएको, त्यो ओखर त त्यहीँ गएर खाएको, अथवा त्यहाँ लोकल मान्छेहरूले जुन त्यहाँ त्यो बनाएको थियो नि, तपाईँले हेर्नुभयो भने केकको एउटा ऊ थियो नि त पसल होइन, त्यसभित्र 7-8 वर्षदेखि खोलेको, तर पहिले बाहिर बसेर अनि आफ्नै माटोमा आउँछु भनेर आएको भनिसकेपछि यसलाई मैले चाहिँ कहाँसँग तुलना गरेँ भने एक दिन डाक्टर नवराज लम्साल भन्ने थियो क्या, तपाईँ चिन्नुहोस् नि, पत्रकार पनि हुन्छ उहाँ, उहाँले मदन पुरस्कार पनि पाइसक्नु भएको छ। डाक्टर नवराज लम्सालले के भन्नु थियो त्यो जुम्लामा गएर नि, तपाईँहरूले यसरी विकास गर्नुहोस् ताकि जुम्लाबाट काठमाडौँ दुर्गम छ भन्ने कुरो प्रमाणित गरिदिनुहोस् भनेको थिएँ क्या। जुम्लाबाट काठमाडौँ दुर्गम छ भन्ने खालको भावना बनाएर जानुभयो भने अनि यो ठाउँको स्वर्ग हुन्छ भन्ने खालको कुराहरूले गरेको थिएँ हेर्नुहोस् होइन। यो सबै कुरा हेर्दाखेरि त्यसलाई स्वर्ग बनाउन कसरी सकिन्छ भनेर उसले पर्यटकीय क्षेत्रको कुरा, फलफुल खेतीको कुरा, त्यहाँको शिक्षाको कुरालाई पनि लिएर हेर्नुहोस् होइन, यी सबै कुरालाई जोडेर जुन गरे अथवा विविधता बाल्यदेखि बालबालिकादेखि युवादेखि वृद्धसँग कुराकानी गरेर त्यहाँको फेरि कुराकानी गर्दा पनि कस्तो भने सोबर तरिका क्या, एकदम मिठो, कसरी जवाफ दिनुपर्छ होइन, नमस्कार गरेको छ, हाँसेको छ, कसैले पनि फिल गरेन क्या यो उसले कुनै पनि घमण्ड देखेन उनमा। अनि
होइन, उनको भिडियोको क्यारेक्टराइज त गरिसकेका छन् मान्छेले होइन, त्यो स्वभाव होइन, त्यो शैली सबै कुरा मन पराएका छन्। राजावादीले मात्रै होइन, गैर राजावादीहरूले पनि होइन, अहिलेका जेनजी पुस्ताले समेत पनि मन पराएका छन् भन्ने कुरा बुझ्यो। तर गणतन्त्रको जग हल्लिएको हो कि भनेर मैले तपाईँलाई प्रश्न किन सोधेँ भने हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले अब बिना कुनै
सन्दर्भ
सन्दर्भ राज संस्थाको बारेमा बोल्नुभयो, यो काम लाग्ने चिज होइन, मौकाले मात्रै राजा भएका हुन् होइन, यो हत्याबाट उदाएको हत्याबाटै सकियो भन्ने जस्ता कुरा उहाँले जुन बोल्नुभयो त्यसले गर्दाखेरि चाहिँ कता कता उहाँहरूमा पनि इम्प्याक्ट चाहिँ परेको रहेछ है भन्ने चाहिँ विश्लेषण गर्दैछन् क्या।
हो, त्यो त मनमा त्यो आयो, भित्र बाहिर नाटकीय ढङ्गले बोले, झन् त्यो बोलेर आफ्नो खुट्टामा आफै पन्चर हाने। फेरि मैले के भनिदिएको भने नि, राजा कहाँ अरू कसको राजा राख्यो, त्यसो भए त्यो राजालाई किन तिमीहरूले घोषणा गर्न लाग्यो त? संसद पुनर्स्थापना गर्न लाग्यो तिमीहरू होइन, 65 आन्दोलन गरेर त्यो राजाले कुनै संविधानमा के भन्छ, नेपालको संविधानमा कहाँ राजा जुन किसिमले राखियो त्यो संविधानमा कहाँ व्यवस्था थियो र भने तिनले।
हो त।
अनि त्यो संसद पुनर्स्थापना राजाले गरेको चाहिँ त्यो संविधानमा कहाँ व्यवस्था छ भन्ने हो त बा भनेको मैले त्यो संसद पुनर्स्थापना गरेको चाहिँ तिमीहरूलाई फाइदा हुँदा चाहिँ संविधानमा नभए पनि भयो भनेर मान्यौ। तपाईँकै पार्टीको एमालेको मेन नेता भएका माधव कुमार नेपाल ढ्याक चढाउनु गएको त नयाँ पत्रिकामा छापेको थियो त, अहिले पो तपाईँको दुश्मनी छ के छ थाहा छैन, तर त्यतिखेर तपाईँले ढ्याक चढाउनु नजा भनेर भनिदिनु भयो त एकपल्ट, हजुर यो राजा होइन भनेर भन्नुभयो त, भनेन नि त। नभनेपछि त्यो नक्कली कुरा अब त के भने त्यो टिना हिरो हुन्छ नि त्यो यो के अरे रफु मास्टरहरूले बोले जस्तो यस्ताले बोले जस्तो लाग्छ क्या उनको चाहिँ, जेमा पनि मिला आफ्नो पक्षमा मिलाइदिने क्या।
के हो रफु मास्टर भने चाहिँ?
अब सूर्य र चन्द्रमा दाजु भाइ हुन् भन्ने भनेदेखि हो भनेर पार्ने कुरा गर्ने के हुन्छ नि, जे मिलाएर गर्ने, पालो पालो आउँछन् ड्युटी बस्छन् भन्ने खालको कुरा गर्ने। त्यो त सुन्दाखेरि चाहिँ गजबै लाग्छ रफु मास्टर भन्ने त्यो, तर वाहियात कुरा क्या। अब त प्रधानमन्त्री पद हेर्नुहोस् है, एउटा प्रधानमन्त्रीको पदले कसरी बोल्छन् भन्ने कुरा, अब नाति हृदयेन्द्र हजुरबाउ केपी ओली दुइटाको बोलीको तुलना गर्नुहोस् न, मान्छेले के भन्छन् अब फन्टुस खालका गफ गरेर हुन्छ वाहियात समय तपाईँ आफै भन्नु सन्दर्भभन्दा बाहिर गएर कुरा गरे। प्रधानमन्त्रीले देखाउनु त्यहाँ हामी त ल हाम्रो प्रधानमन्त्रीको बानी यस्तै छ, चुटकिला बाजे हुन् भन्ने भन्छौँ, तर विश्वका एकाडेमिक मानिसहरूले यो प्रधानमन्त्रीको बोली सुन्यो भने कस्तो मान्छेलाई नेपालमा प्रधानमन्त्री बनाएर चाहिँ भन्न थाल्यो भने अनि हालत के हुन्छ? महेश बस्नेत, गोकुल बास्कोटा, अर्को हनुमान नाउँ राखेको नाउँ अरे सूर्य थापा, यिनीहरूलाई हाई हाई मात्रै गरेर बोल्ने होइन नि।
सूर्य थापा
के तपाईँले त हामीलाई पनि प्रभावित पार्ने बोल्नु पर्यो।
कुरो सही हो।
बोलीमा त के भने
हृदयन्द्रले गैर राजावादीहरूलाई समेत प्रभावित पार्न सक्यो भने होइन,
सक्यो भने उहाँले त सबैलाई प्रभावित गर्ने बोल्नुपर्ने, तर अब त उहाँको बोली पनि अब मलाई सुन्न मन लाग्यो। हुन त संसदभित्र माननीय भन्छ नि त्यहाँभित्रको, ऊ त सम्माननीय भयो नि त। माननीयको पनि हेर्दा भोटे कुकुरको इक्जाम्पल दिएर के गरेको, बिचराले भोटे कुकुर पाल्थिन् कि व्यापार गर्थ्यन् कि जस्तो पनि लाग्यो मलाई घरिघरि त क्या।
पाल्थिन होला नि, पाल्थिन होला नि। अब त्यो
त्यही भएर त्यसको याद आयो उनलाई। तर यो त्यो त माननीयको फेरि शब्द त्यो भएन नि त,
होइन, उहाँले भने चाहिँ भोटे कुकुरको छाउरो चाहिँ पालेको भन्नुभएको छ होइन, एक हिसाबले अलिक केयर गरेर पालेको भन्न खोज्नुभयो होला, ह्याएर बोल्नुभन्दा पनि अलिक हामी केयर गरेर बोल्न नजानेको पनि हुनसक्छ होला।
बोल्न नजानेको पनि हुनसक्छ, के गर्ने बिचरा।
तर उहाँले भने एउटा कुरा चाहिँ फेरि कस्तो भने वर्षौँदेखि जुम्लालाई सिटामोल बिन बनाइयो भन्ने कुरा त फ्याक्ट पनि हो नि त। आज
सुन्नुहोस्, एउटा कुरा थाहा छ, त्यो 26 सालमा कति सालमा प्राविधिक विश्वविद्यालय गठन के बनाएको, कसले बनाएको? माओवादीले गरेर बनायो। माओवादीले तोडफोड गरेको थियो अरे त्यहाँ त। तर तपाईँले, म त जुम्लामा नि 3 पटक पुगेको छु म, रारा 3 पटक पुगेको छु म, त्यहाँको मान्छेहरूसँग मैले भेटेको छु, माओवादीले गरेको क्रियाकलाप त्यहाँ बुझेको छु। त्यहाँको त एजुकेटेड मान्छेहरू लोकसेवा त्यहाँ छ हेर्नुहोस् कार्यालय होइन, जाँच दिएर कति अधिकृत त्यो हाम्रो सबभन्दा कान्छो सहसचिव भएका थिए हाम्रो के गोगन बहादुर हमाल, त्यहीँको सिङ्जाको हुन्छ नि उहाँ त, त्यो ट्यालेन्ट मान्छेहरू हुनुहुन्छ हेर्नुहोस् होइन। अब यो सबै हेर्दाखेरि हामीले के देखिन्छ भनेदेखि सबै कुरालाई एउटै केही मिनटमा बताइदिन सके नि त।
त्यसले गर्दा त अब एकपटक म 3 पल्ट गइसकेपछि एकपल्ट फेरि राम्रोसँग हेर्न जानु पर्यो जस्तो लाग्न थाल्यो मलाई अनिखेर।
जस्तो म तपाईँलाई एउटा कुरा सोध्छु यहाँनिर, तपाईँले त्यो भिडियो फुल हेर्नुभयो कि भएन होइन? अब त्यो पोर्ट्रे गर्नको लागि दरबारले निकै प्रयास गरेको छ। समाजमा पहिलोपटक होइन हृदयेन्द्रको साक्षात्कार कस्तो बनाउने भन्ने हिसाबमा धेरै अध्ययन गरेको, धेरै स्टडी गरेर होइन, रिसर्च गरेर मात्रै यो भिडियो बाहिर ल्याएको जस्तो देख्छु क्या म। किनभने त्यो के अरे त्यो चन्द्रकला बुढा कि के अरे के पञ्चमाया पञ्चकली बुढा, पञ्चकली बुढाले त्यहाँ भेट्दाखेरि नमस्कार भनेको छ सुरुमा, अनि नमस्कार भन्ने बित्तिकै यसरी ढोग्न गएको छ क्या, तपाईँलाई याद छ?
गीत गीत अँ
नमस्कार भनेको छ, नमस्कार भनेपछि ढोग्न गएको छ। त्यो ढोग्न नजाँदै अनिखेरि त्यहाँबाट त्यो भिडियो कट गरेर अनि त्यस पछाडि तपाईँको नाम भनेर सोधेको छ क्या, अनि पञ्चकली बुढा भनेको छ, अनि हजुरको भनेर सोधेको छ क्या। जस्तो पहिल्यै त्यो नामै थाहा नभएको भए, राजाको छोरा भएको भएर मैले कुरा गरेँ होइन, मलाई त थाहा थिएन भनेर उनले जुन इन्टरभ्यू दिइन् नि, त्यो थाहा नभएको भए त उनी त्यसरी ढोग्न जाँदैन थिइन्।
पछिबाट भन्यो हो।
त्यो भिडियोमा एउटा क्लिप छ, तपाईँ हेर्न चाहनुहुन्छ?
होइन त्यो त होइन, यसो हो ढोक्न त मान्छे
सुन्न न, तर त्यहाँ मैले भनेको त्यसलाई कलात्मक, त्यसलाई मैले फेरि नकारात्मक तरिकाले पनि विश्लेषण गरिनँ क्या, तर त्यसलाई कलात्मक तरिकाले जुन सुन्दर हिसाबले जुन ढङ्गले त्यहाँ बनाएको छ नि, त्यसमा दरबारको राम्रो मेहनत छ भन्न मात्रै मैले यहाँ एड गर्न खोजेको।
होइन त्यो होइन दरबार यसो हो, दरबारको मेन
र प्रश्न चाहिँ के हो भने नि, पञ्चकली बुढाले सोध्छिन् क्या हाम्रो देश समृद्ध बन्छ त भनेर सोध्छिन् क्या, अनि हृदयेन्द्रले जवाब फर्काउँछन् हामी सबै एकजुट हुनु पर्यो, अलिकति हामीले पनि आँट गर्नु पर्यो भनेको छ नि, अलिकति हामीले पनि आँट गर्नु पर्यो भनेको चाहिँ अब दरबार चाहिँ दुर्गा प्रसाई, अब दुर्गा प्रसाईको राप्रपाको होइन अरू राजावादीहरूको मुख ताकेर नबस्ने, अब यस्तै गरी आफै आँट गर्ने र अगाडि बढ्ने।
मेरो हजुरबाले आँट गरिरहेको छैनन् भन्न खोजेको
त्यस लगत्तै हिमानी ट्रस्टको कार्यक्रम भयो अस्ति, तपाईँलाई थाहा छँदैछ। अब आफै अगाडि बढ्ने सुरुमा चाहिँ दरबार हो। मेरो प्रश्न चाहिँ यहाँ।
हो। नातिहरू नाति खलक क्या, राजा ज्ञानेन्द्रलाई डिफेन्स गर्दा अरू के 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 आरोप लगाइदिनु भयो पुरानो कुराहरू निकालिदिएर। तर यसपालि के भयो भनेदेखि त्यो पनि छोरीले गरे हो नि, मेरो छोरीले आयोजना गरेको भने न हिमानीले,
ए हिमानीको नि छोरीले पूर्णिका, ए पूर्णिकाले
अनि हिमानीको जो कार्यक्रम हो त, अनि त्यस छोरीले भने कुन छोरी छैन, तर त्यहाँ फोटो छोरी ब्याकग्राउन्डमा थिइन् होइन, यो छोरीले आयोजना गरेको भने छोरीको इच्छा, उता छोराको इच्छा भनेपछि अब नाति खलकले युवाहरूलाई त अब त गरिसक्यो त अनिखेर नाति नातिनी खलकले अब त्यो त अब केपी ओलीलाई नाति खलकसँग लडेर हेर भनेर जिम्मा लगाइदिए जस्तो के, किनकि उसले त जुवारी खेल्यो नि एकपल्ट, उसको बारेमा के के बोले अनि त्यसको जवाफ मिठो गरेर दिए फेरि हेर्नुहोस् है त।
त्यो युवाहरूलाई प्रभाव, जेनजी पुस्तालाई
त्यसरी केपी ओलीलाई अब केपी ओलीलाई ढाँडो भयो क्या, अब यो कहाँ नातिसँग लडिरहनु भन्ने खालको भएर फेरि उसले चाहिँ राजासँग राजाकै कुरा उठाए। अब मैले चाहिँ के देख्छु भनेदेखि तर यो एउटा कुरा चाहिँ सत्य के हो भनेदेखि यदि राजा ज्ञानेन्द्र त्यति निष्पक्ष क्यारेक्टर भएको भए अस्ति नै राज संस्था आइसक्थ्यो। उनले किन आँट गरिरहेछन्, केही न केही रहस्य छ हेर्नु यसमा है, नत्र त्यो अरू भएको आँट गरिसक्थे, उनले आँट नगर्नुको पछाडि
त्यही त, नातिको भिडियोले गणतन्त्रको जग हल्लायो, हजुरबा नै होइन अथवा राजा नै सडकमा उत्र्यो भने यिनीहरूको के हालत होला भनेर मान्छेहरू बोल्न थालिसक्यो, तर उहाँ आँट गर्नुहुन्न। अब हृदयेन्द्रले त हामीले पनि आँट गर्नु पर्यो भन्नुभएको छ।
त्यही त होइन, मैले त्यही त मैले चाहिँ हृदयेन्द्रलाई र हिमानीलाई चाहिँ के भनेको भनेदेखि तपाईँहरू त्यो ज्ञानेन्द्र राजा पारसको फेरि साया तपाईँहरू नपरोस्, किन उनीहरूले जुन किसिमको छक्का पन्जा गरे अथवा उपद्रवहरू गरेको घटनाहरू पनि छन् त आएका कुराहरू पहिलेका, ती कुराहरूलाई हामीले साइडमा राखेर नेपालमा अब राष्ट्रभक्त, देशभक्त अथवा राष्ट्रियता चाहने पक्षका मान्छेहरू यहीँ आएर आफ्नो रोजगार गरेर जीवन गुजारा गर्न चाहनेको जुन ठुलो जमात छ नि अहिले, त्यो जमातलाई नेतृत्व गर्न सक्ने व्यक्ति नेताहरू भएनन्, उनीहरू पनि विदेशमा बिक्री भए, कोही नदी बेच्ने, कोही के बेच्ने, कोही के बेच्ने भए होइन। अब तिनीहरूबाट छुटकारा पाएर राज संस्थालाई कुनै न कुनै राखौँ। 21औं शताब्दीको राज संस्था चाहियो क्या मान्छेले, किन राजतन्त्र राजतन्त्र भनिरहेको छ नि त, त्यो उसले महेन्द्रले गरेको अथवा पहिले पहिलेको राजाहरूले गरेका जुन प्रकृति आउँछ भनेर डराइरहेको छ, त्यो होइन। अहिलेको 21औं शताब्दीको राजा जापानको जस्तो, बेलायतको जस्तो हृदयेन्द्र त्यसमा फिट छन् भन्ने देखियो नि त्यसले, विश्व बुझेका छन्। ब्याचलर सकेर म आउँछु भनेको छन् उसले, मेरो ब्याचलर सकाउनु पऱ्यो भनेर बोलेको छ नि त। त्यसो भइसकेपछि हृदयेन्द्र पर्फेक्ट पनि हो। म त 65 सालमै लेखेको हेर्नुहोस्, 65 सालमै हृदयेन्द्र राजा हुन्छ भनेर लेखेको मैले होइन, उसको चिना त्यति बलियो छ भनेर। त्यसबाट अर्को तपाईँलाई बताइदिन्छु, 2076 सालमा मैले 101 कारण किताबै लेखेको थिएँ। त्यसको नम्बर 1मै तपाईँले हेर्नुभयो भने के छ त भन्दा किताब हेर्नुभयो भने त्यो किताबको नम्बर 1मै यहाँ हेर्नु, म किताब यहीँ छ है, यहाँ हेर्नुहोस् है, यो किताबको नम्बर 1मै तपाईँले हेर्नुभयो भने होइन, नम्बर 1मै गिरिजाप्रसाद कोइरालाले बेबी किङको माग गरेकोले भनेर भनेर लेखेको छु कि मैले यहाँ। अब त्यो बेबी किङमा अहिले त 24 वर्ष भयो हृदयन्द्र, उही बेबी किङ हो नि त। तर काङ्ग्रेसले कहिले काहीँ के गर्न सक्छ भनेदेखि नि होइन हाम्रो गिर्जाबाबुको सपना पुरा गर्न पनि मान्यो नि त, अब त्यो हृदयन्द्र राजा भनेर हुनसक्छ। हेर्नुहोस्,
होइन, अब चाहिँ तपाईँले देख्नुभयो नि, मैले तपाईँलाई पटक पटक अन्तर्वार्ताहरूमा सोधेँ होइन, तर तपाईँले पनि आलटाल गर्दै आउनुभएको थियो, धेरैजनालाई सोधेँ क्या, होइन अहिले पढाइ विधा मात्रै आएको हो, खासै त्यस्तो केही छैन भने हृदयन्द्र आउने बित्तिकै प्रज्वल शमशेर जबर आएर इन्टरभ्यू दिए होइन, त्यस पछाडि अर्को के अरे अर्को प्याराजङ थापाले इन्टरभ्यू दिए होइन, त्यस पछाडि आन्दोलनको माहौलहरू बन्दै थियो, नवराज सुवेदी कमान्डर बने होइन, आन्दोलन तोकियो, अब त्यस पछाडि त्यो आन्दोलनमा टिकडम गरिहाले, खेलिहाले, आन्दोलन डिसमिस भयो। अब यो कतैबाट हुँदैन भनिसके पछाडि अहिले हृदयन्द्रलाई तपाईँले हेर्नुभयो, जुम्ला लगियो, बेल्चा हान्न लगाइयो, ह्यामर हान्न लगाइयो होइन, अनि तपाईँको जन्मोत्सव मनाउँदा पनि उहाँलाई सोपिस जसरी अगाडि राखियो, नारायणहिटी जाँदा पनि स्वयं ज्ञानेन्द्रले चाहिँ हातमा समातेर होइन, पाखुरीमा समातेर डोर्याउँदै लिएर गए। अब हिमानी ट्रस्टको कार्यक्रममा तपाईँले देखिहाल्नुभयो, हिमानी ट्रस्टको कार्यक्रममा पनि होइन लगभग सबै सपरिवार फोकसको केन्द्र भनेको हृदयन्द्र थिए। पशुपति जाँदा पनि फोकसको केन्द्र भनेको हृदयन्द्र।
होइन त्यो त मिडियाले त बनाएको फोकस
अब बिचरा त्यो हिमानी ट्रस्टको कार्यक्रममा श्रुतिका छोरीहरू पनि गएर रहेछन् होइन, हाम्रो यो एजेन्सीको मिडिया गएको श्रुतिका छोरीहरूको एउटा पनि फोटो खिचाएर हिँड्छ, खालि हृदयन्द्र, केन्द्रबिन्दुमै हृदयन्द्र भनेपछि ज्ञानेन्द्र शाह पनि अब बेबी किङको अवधारणामा चाहिँ उनी रेडी भयो है भन्ने कुरामा हामी बुझ्न सक्छौँ।
होइन, त्यो त जिद्दी छन्, म पत्याउँदिनँ त्यो चाहिँ। जुन किसिमले जुन कि शब्द बोलेर मेरो के अरे लासको माथि मात्रै भयो के अरे मात्रै हुन्छ, Over my dead body भनेर भनेको छ नि त।
Over my dead body.
त्यो शब्द भनेको त्यसै बोल्ने कुरा होइन। तर मैले के देखेको छु भनेदेखि लास्टमा राजाले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। कम्प्रोमाइज गरेर सत्ता त छोडेर गएको मान्छेले नातिलाई दिनुपर्ने रहेछ, पहिले मैले मिस्टेक गरेँ भनेर फेरि सचिन सक्छ नि त।
त्यही त अहिले सचिन खोजेका हुन् कि, मेरो प्रश्न चाहिँ त्यहाँ हो।
होइन, सचिन खोजेको भन्दा पनि दरबारभित्रको एउटा शक्ति यस्तो छन् उनीहरू, अब यो कति यही उसमा छ यसैसँग जाने भनेर त्यो एउटा लबीले हृदयलाई अगाडि बढाइरहेको, हिमानीलाई अगाडि बढाइरहेको अवस्था पनि छ।
होइन, त्यसमा ज्ञानेन्द्र शाह पनि सहमत जस्तो देखियो त, किनभने उहाँकै जन्मोत्सवमा पनि अरू नाति नातिनाहरूलाई नराखिकन हृदयन्द्रलाई मात्रै त्यहाँ राखेको देखियो।
ताल पऱ्यो भने हृदयन्द्र होइन, हृदयलाई पनि राखेको थियो, उसलाई पनि जेठी छोरीलाई पनि राखेको थियो,
पारस शाह, तर पारस शाहलाई त त्यहाँ राखेको थिएन।
पार्सा जेठी छोरीलाई पनि राखेको थियो। अब त्यसो भए तपाईँले के देख्छ छोरा
तर हृदयन्द्रको क्यारेक्टर बिल्ड गर्नको लागि दरबारले जुन प्रयास गरिरहेछ नि, दरबार अब यी लाउकेहरूको ठेउकेहरूको भरमा चाहिँ राजसंस्था फर्किँदैन। नवराज सुवेदीवाला काण्ड पनि फ्लप, राप्रपावाला काण्ड पनि फ्लप, कमल थापा पनि फ्लप, दुर्गा प्रसाई पनि फ्लप, अब हामी नै अगाडि बढ्नुपर्छ भनेर लाग्यो हो।
यो त मैले त्यो त अस्ति मैले भने त्यो नवराज सुवेदी आएको दिनदेखि हामी कहिले कार्यक्रममा गएन। अस्ति पनि मलाई शनिबार बोलाइरहेको थियो, आउनुहोस् न यहाँ समीक्षा गरौँ भने त अब त्यो पञ्चहरूको भिडमा के जानु भनेर म गइनँ। हेर्नुहोस् है,
बड्डाले आफ्नै पद त फिर्ता ल्याउन सकेन, अब राजा फिर्ता के ल्याउला होइन।
त्यही त मैले भनेको। मैले के भन्छ भने यहाँ पञ्चहरूले राजा ल्याइदिने भए राजा पहिले पञ्चहरूले बचाइहाल्थे नि। पञ्चहरू यति गनाएका छन्, यति गनाएका छन्, तिनीहरूको छेउछाउमा हामी पर्न चाहँदैनौँ। हामी तर देश बचाउनुपर्छ, नेपाली भएर बाँच्न पाउनुपर्छ। देशभक्त राष्ट्रभक्तहरूलाई तपाईँले ल्याउनु, पशुपतिको चार ढोका खोले जस्तो भनेको। तर राजा त अब राजा ज्ञानेन्द्रले बोलाए पनि म जान्न नि अब त, बुझ्नु भएन के मतलब। हामीलाई त हृदय चाहिएको छ। राजा ज्ञानेन्द्र आयो उही पुरानो मुन्टो हलाएर बस्लान् फेरि बेकारमा टाउको। हाम्रो अहिलेको जेनेरेसनले क्याचसँग केमिस्ट्री मिल्ने मान्छे चाहियो क्या।
सबैले हृदयन्द्रलाई के भने भने राजा वीरेन्द्रको झल्को दिने, हिँडाइ हेराइ होइन बोलाइ सबै राजा वीरेन्द्रको झल्को दिने भने क्या। अस्ति हिमानी ट्रस्टको कार्यक्रममा यो फोटो जुन छ नि, श्रुति अधिराजकुमारी श्रुतिको छोरीहरूको क्या, यो श्रुतिको जेठी छोरीको अनुहार हेर्दाखेरि चाहिँ मलाई चाहिँ वीरेन्द्रको झल्को आयो क्या। श्रुतिको पनि ठ्याक्कै अनुहार मिल्ने होइन।
होइन, उनीहरू पनि सोबर छन्, उनीहरू पनि के अरे ऊ छन्, उनीहरूले त्यहाँ बोलाएका छन्, त्यहाँ गए उनीहरूले त्यसरी बोलेनन्। तर एउटा के छ भनेदेखि नेपालको प्रक्रिया हो, अब महारानी राख्ने कि महारानी के हुन्छ नि, जेन्डर कुरा त तपाईँले मैले के भने सुन्नु न, मैले केपी ओलीलाई मैले के भने भनेदेखि नि
होइन, अब तिमीहरू हेर होइन, सुन्नु, तिमीहरू विदेशमा हेर, बेलायतमा चाहिँ के भन्छ राजा छ भन्छन् कि, बेलायतमा पनि त महारानीले त्यत्रो वर्ष शासन गरेकै हो नि।
त्यही भने मैले बुझेँ, त्यही महारानी त हाम्रो 63 सालको संविधानमै थिएन राखेको
साँच्चै त्यो राखेको थियो त त्यो के हो तपाईँले भन्नु भने त्यो राज परिषद सम्बन्धी के नियमावली के चेन्ज गरेको भन्ने कुरा के हो?
थियो त, हो थियो त। राजा कसलाई बनाउने भन्ने कुराको जेठो छोरी भए पनि महारानी हुन पाउने भनेर संविधानको पहिलो ड्राफ्टमा त्यही थियो। दोस्रो तेस्रोपल्ट संशोधन, 13 11 पल्ट संशोधन भएको थियो क्या त्यो 63को संविधान।
अन्तरिम संविधान, अन्तरिम संविधानमा छ त्यो,
11 छ त पहिलो जुन छ नि मेन पारित भएको, त्यसमा हेर्नु छ नि, जसलाई उपेन्द्र महतोहरूले के अरे उपेन्द्र यादवहरूले जलाएको थियो नि फर्स्ट संविधान होइन, पारित भएर पास भएपछिको हो, तर फेरि अब त्यहाँ के के
मतलब त्यो पछि पारित भएन, तर फेरि प्रचण्डले त त्यति बेलै बोलेका रहेछन् होइन, जस्तो चुनावमा जाने बेला हुन त अन्तरिम संविधान पछाडि होला त्यो चुनावमा जाने बेला,
के होइन, तपाईँले त्यो ड्रेस निलो ड्रेस लाएर बोलेको भनेको त्यो
जस्तो अरू कोही बेबी किङको एजेन्डामा जान चाहन्छन्, कोही राज संस्थाको पक्षमा जान चाहन्छन् भने जाउन्, तर माओवादी केन्द्र चाहिँ होइन गणतन्त्रको पक्षमा जान्छ।
बालुवाटारभित्र बोलेको त्यो बालुवाटारमा लिएर आयो नि हेलिकप्टरमा, त्यो शेखर कोइरालाले कृष्ण सिटौलाले हेलिकप्टरमा हालेर दुईजनाले उसै ड्रेस लाएर आएको थियो, बाबुराम भट्टराई हो। त्यहाँ पछाडि शेखर कोइरालाको फोटो होला, हेर्नुहोस् बसेको, त्यसमा हेर्नुहोस् त्यहाँ त्यो बालुवाटारमा बोलेको त्यो सबै तपाईँले हेर्नु भएको छैन त्यहाँ, राम्रो एकपल्ट खोलेर हेर्नुहोस् त्यहाँ केपी त्यो प्रचण्डको पछाडि त्यहाँ यसो अनुहार हेर्नुहोस् ठ्याक्क पज गरेर
त्यही त सायद यही नै हो।
त्यहाँ हेर्नु शेखर कोइराला छ कि छैन पछाडि, उजालो उता साइड आउनु बित्तिकै आउँछ, हेर्नु शेखर कोइराला आइ साइड उता पछाडि त्यो हात देखाएकोतिर हेर्नु होला हो। त्यसमा तपाईँले हेर्नुभयो भने त्यहाँ छ नि शेखर कोइराला उतापट्टि हात देखा।
यो अन्तरिम संविधान पारित हुनुभन्दा अगाडिको हो त्यसो भए।
यो सुरुमै उनीहरू पहिलोपल्ट खुल्ला भएकै थियो सरकारसँग आएको, कस्तो राम्रो बोलेको थियो, शब्द प्रत्येक हेर्दाखेरि थियो।
ए पहिलोपल्ट खुला भएको बेलामा।
त्यो त के भने बालुवाटारभित्रै हेलिकप्टर झारेर त्यो भित्रै राखेर दुईजना लिएर कहाँबाट सुदूरपश्चिम पश्चिम कुन ठाउँबाट लिएर आएको थियो, रोल्पा रुकुमतिरबाट।
ए ती प्रचण्ड हराए है अहिले, ती प्रचण्ड हराए।
प्रचण्डको इरा हराउँदैछ के हो त्यो प्रचण्ड अब
जनार्दन शर्माले त दिए अनिखेरि
अनि होइन प्रचण्डले अब जुन स्पिरिटमा उनीहरू कार्यकर्ता लागेको थियो नि साम्यवाद आउँछ भनेर, ऊ त संसदीय व्यवस्थाको चासनीमा डुबुल्की मार्न थाल्यो अनि के गर्नु
साम्यवाद त आउनै दिँदैन नि त अमेरिकाले, तपाईँले भन्नुहुन्छ साम्यवाद त आउनै दिँदैन नि भारतले।
होइन।
अब साम्यवाद फेरि एउटा
होइन ल्याउँछु भने चाहिँ किन भन्नु आउँदैन, मलाई म भन्दा त जेठै हो नि त
फेरि साम्यवाद चाहिँ मलाई के लाग्छ भने एउटा परिकल्पना मात्रै हो क्या संसारमा।
हो। मैले यही कुरा क्याम्प के अरे पढ्दाखेरि एकजना माओवादी के अरे नेता हुन्थ्यो, अनि उहाँलाई भनेको साम्यवाद भन्ने कुरा मैले पनि सबै हेरेँ, तर त्यो कल्पना गर्न चाहिँ रमाइलो छ, व्यवहारमा चाहिँ कसैले पनि लागू गरेर कुनै कुन कम्युनिस्ट नेताले लागू गरेर लु भन्नुहोस् त भनेपछि मसँग रिसाउनु भयो उहाँ।
चाइनामा त टोटल लागु हुन सकेन होइन, अब एक हिसाबले त्यहाँ पनि साम्यवाद भन्थे, तर त्यो पनि अब बिस्तारै बिस्तारै त्यो साम्यवाद त अहिले हट्दै हट्दै गइसक्यो होइन, किनभने उनीहरू समयअनुसार उनीहरू परिवर्तन हुन थालिसके।
त्यही त गइसक्यो समय छैन अहिले त छैन, त्यहाँ पुँजीवादको ऊ भइसक्यो। त्यही त होइन, यहीँ त तपाईँले जनताको बहुदल जनवाद भनेको के हो त, ट्विस्ट गरेको त हो नि त भनेखेर।
होइन यो वाद साद भन्ने कुरामा त आजकल त
सबभन्दा राम्रो ट्रम्पवाद अहिले ठिक छ, कि राष्ट्रताको कुरा गर्ने कि व्यापारको कुरा गर्ने, त्योभन्दा बढी कुरै नगर्ने।
यो समाजवाद भने त मासुवाद जस्तो लाग्न थालिसक्यो।
त्यही त होइन, मैले त ट्रम्पको बोली वचन व्यवहार गरेको क्रियाकलापलाई हेरेँ भने त्यहाँ कुनै वादलाई उसले छोएका छैनन्। तिनलाई के छ भने व्यापार र राष्ट्रता, देश दुईटा दुईटा भए पुगेछ उनलाई।
उनी त हेर्दा नेसनलिस्ट जस्तो, तर काम चाहिँ व्यापारिक जस्तो छ क्या।
त्यही त भयो, त्यही भएर मैले दुइटैको मिक्स गर्छु, फ्युजन बनाएर त्यस्तै एउटा सिद्धान्त बनायो भने गजब हुन्छ नेपालमा।
त्यही त यहाँ चाहिँ भन्न चाहिँ समाजवाद समाजवाद भन्ने, काङ्ग्रेस पनि समाजवाद भन्दो रहेछ होइन, अरू सब पार्टी समाजवाद भन्दो रहेछन् होइन।
अब त्यो ठ्याक्क हेर्नु, ट्रम्प पनि एक दिन एउटा राष्ट्रपतिले उसलाई हेपेकोले म अब राजनीति गर्छु, यसलाई म पनि राष्ट्रपति बन्छु भनेर बनेको हो। हेर्नुहोस् ट्रम्पको बायोडाटा हेर्नु, बायोग्राफी, कुनै एउटा राष्ट्रपतिले उसलाई हेपेर बोलिदिए, अनि त्यो भएपछि ए तिमीहरू मात्रै ठुलो हुन्छ हामी व्यापारी हुँदैन भनेपछि उसले चाहिँ खर्च गरेर मजाले भए। अब त्यही सेम हाम्रो सुनिल शर्मा र हाम्रो के अरे मेडिकल व्यवसाय अर्को दुर्गा प्रसाई, ठ्याक्क ट्रम्पको जस्तै यिनीहरूले पनि इख लिएका छन्, यिनीहरू कुन दिन देशको सर्वोच्च उसमा पुग्छन्। ट्रम्पको ठ्याक्क अनुहार पनि मोटाइ सोटाइ यता ट्रम्पसँग मिल्छ हेर्नुहोस् फेरि दुइटैको। फेरि सुनिल शर्मा र दुईजना जसरी बाबुराम भट्टराई र प्रचण्ड मिलेर 10 वर्ष जनयुद्ध गरे जस्तै सुनिल शर्मा र यो हाम्रो दुर्गा प्रसाई मिलेर देश हलाउँछन् एकपल्ट हेर्नुहोस् व्यापारीको।
हाम्रो भाग्य नै यस्तै त छ, यस्तै यस्तैबाट शासित हुनु त हामीलाई लेखाएको छ नि।
त्यही त, तर त्यहाँ के हो भने त ट्रम्पले शासन गरेछ, यहाँ सुनिल शर्माले शासन गर्यो भने कम्तीमा हेर्नुहोस् मान्छेहरूले त
सबैभन्दा धेरै फैलिने चिज चाहिँ राष्ट्रवाद क्या, राष्ट्रवादको नारा दिए पछाडि होइन सब सकिहाल्यो नि।
जे पनि सक्छ।
अब राष्ट्रवाद केही समय फेरि चरम उत्कर्षमा पुग्छ होइन, त्यसले अर्को के निम्त्याउँछ अनि त्यस पछाडि फेरि त्यो शिथिल हुन्छ। यो समयको कुरा हो, मैले छोडिदिउँ यो कुरा होइन।
त्यो त अब एउटा नेपालीहरूको बानी एउटा के रहेछ भनेदेखि तपाईँले हेर्नुभयो भने नि, हामी नेपालीको बानी चाहिँ कुनै एउटा मान्छेले एउटा हुल बनाएर एउटा कुरा आवाज उठाएर हिँड्न थाल्यो, त्यसपछि लागिहाल्ने क्या स्वाट्ट, के हो कसो हो भनेर नबुझिकन स्वाट्ट भिड लागिहाल्ने, त्यो चाहिँ कमजोरी छ।
अब यो त्यही त।
त्यसलाई चाहिँ कसरी बचाउने भन्ने कुरा हो। मैले कहिलेकाहीँ त्यो कसैको पक्षमा बोलिरहेको हुन्छु, विषयगत आधारमा कसैको विरोध गरिरहेको हुन्छु। आजै मलाई पठाउमा आइरहेको थिएँ होइन, मलाई के भन्नुहुन्थ्यो भने सर तपाईँको इन्टरभ्यू हामी हेर्छौँ, तपाईँले चाहिँ कहिले कसैलाई गाली गरेर हुन्छ, त्यो मान्छेले प्रश्न गरेर हुन्छ, यो सत्य जे विषय त्यसमा बोल्नुहुन्छ। एउटा मान्छे सधैँ गल्ती पनि गर्दैन, केही केही राम्रो गर्छ, त्यो राम्रो कुराले तपाईँ राम्रो भनिदिनुहुन्छ, यो चाहिँ हामीलाई गजब लाग्छ भन्दै थिएँ कि। अब केपी ओलीको पनि केही राम्रो पक्षहरू छन् नि त, त्यही चुट्किला पनि भन्न सक्दैन मान्छेले, त्यही इङ्ग्लिस पनि बोल्न सक्दैन मान्छेले, त्यो सबै गर्छ नि त्यो त। अब हेऱ्यो भने त मान्छेले डनसन भन्यो भने पालेर पनि तिनीहरूलाई तल आएर भए पनि राजनीतिमा पसाएका छन्, त्यो राम्रै हो नि त।
ओके, अब हृदयन्द्रको कुरा अलिकति लास्टमा जोडौँ र अहिलेपछि फेरि पनि आउला होइन। अब यो भिडियोले नै राज संस्था त फर्किँदैन अहिले होइन। अहिले त अब यो जस माहौल बन्द,
होइन, तपाईँले अघि भन्नु गणतन्त्र हल्लियो भनेको मैले हल्लिएकै होइन भनेको थिएँ फेरि,
माहौल क्रिएट गर्नको लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्यो, एउटा कोसिस ढुङ्गाको रूपमा चाहिँ यसले काम गर्यो भन्न चाहिँ मिल्छ होइन।
होइन त्यो पनि मिल्दैन।
जस्तो युवा पुस्ताको मन तान्नको लागि होइन, राज संस्थाप्रतिको आकर्षण चाहिँ युवा पुस्तालाई त्यो क्रिएट गराउनलाई यसले एउटा महत्त्वपूर्ण भूमिका खेल्यो भन्न सकिन्छ नि।
हो, त्यो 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 चाहिँ खेल त्यो भयो मान्छेको मनमा कि कमेन्टहरू यताउता हेर्नुभयो भने राजा आएकै बरु ठिक भन्ने खालको कुरा गरिरहेछ। मैले त पञ्चामृत भनेर 5वटा अमृत हो राजाको त्यो युवराज के अरे हृदयेन्द्रको त्यो ब्लग भनेर।
हामीले केटाकेटीमा एउटा के कथा पढाएको थियो नि तपाईँको, मूर्ख साथीभन्दा विद्वान दुश्मनै राम्रो भनेर हामीले के पढ्थ्यौँ नि होइन।
हो,
त्यस्तै हो, बरु मूर्खहरूबाट शासित हुनुभन्दा बरु होइन सामन्ती नै किन नभनौँ अथवा जेसुकै किन नभनौँ, बरु के भन्छ अलि बुद्धि
होइन म त अनि माओवादी पनि सामन्त हुन कम्पिटिसन गर्यो पछि आएर, त्यही त।
सबै सामन्ती त बनायो नि, नवसामन्तहरू त हो,
अनि एमालेको मान्छे पनि सब नवसामन्त सामन्त हुन कम्पिटिसन के, म कसरी राणाको जस्तो हुन्छु, म कसरी शासक जस्तो हुन्छु भनेर त्यो कम्पिटिसन गरेर त्यो हाउहाउ देखाउने क्या अनिखेर मान्छे ठुलो भएर।
सबै राजै बन्न त आएका रहेछ नि त, सबै राजा बनायो नि त,
त्यही त, छोटे राजाहरू भने त्यही भएर
त्यही त। वेल सुन न, अब अस्ति तपाईँले इन्टरभ्यू हेर्नुभयो कि नै झलनाथ खनालको, कोसँग थियो भने
मदन भण्डारीको हत्याको कुरा गरेको थिएँ, हेरेछु मैले।
मदन भण्डारी हत्याको प्रकरणमा मैले कोसँग हो त बुझिनँ। मैले चारवटा महत्त्वपूर्ण पोइन्टहरू उठाउनु भयो क्या, जुन कुरा हामीले मदन भण्डारी हत्या प्रकरणमा धेरैवटा सिरिजै गऱ्यौँ हामी त, त्यो के भन्छ दासढुङ्गा पुग्यौँ, उहाँको लास भेटिएको ठाउँमा पुग्यौँ होइन। अब उहाँको लास पहिलोपटक होइन तपाईँको भेट्ने भीमनारायण श्रेष्ठजीसँग कुराकानी गऱ्यौँ, चिया खाएको जुन आमाको पसलमा चिया खानु भएको थियो के अरे कोशी होटेल कि के भन्ने त्यो ठाउँमा हामी पुग्यौँ।
चिया खाएको ठाउँमा पुग्यौँ।
जस हामीले ट्राई गऱ्यौँ आफ्नो हिसाबबाट होइन, स्वतन्त्र ढङ्गले। तर झलनाथ खनालले बडो इम्पोर्टेन्ट कुराहरू उठाउनु भयो जुन हामीले पनि उठाएको थियौँ होइन। पहिलो कुरा त त्यहाँ त्यो भुस जुन फ्यालिएको भन्नुभएको छ नि, त्यो भुस फ्यालिएको कसले फाल्यो, त्यो डिरेक्सन दिनको लागि हो कि के हो भन्नुभएको छ नि एउटा कुरा त्यहाँ। अर्को कुरा उहाँले के उठाउनु भएको छ भने उहाँको त्यो रिपोर्टमा चाहिँ पोस्टमार्टम रिपोर्टमा चाहिँ भित्र पानी नै भेटिएन भन्नुभयो। अनि तपाईँले भन्नुहुन्थ्यो अब हेलिएर त्यहाँसम्म जाँदाखेरि पनि मान्छेले पानी नभेटिने त कुरै हुँदैन सर, हेर्नुहोस् होइन, स्विमिङ खेल्दा त पानी खाइँदो रहेछ
पानी कि त यसो हो दुई यसै त्यसमा एउटा छ, उहाँले भनेको कुरा ठिक हो, किन त्यो त रामप्रसाद जसले उहाँ त नेता हो, अर्काले दिएको रिपोर्टको बनाउने मान्छे मध्येको एउटा रामप्रसाद के भनेको छ नि उप्रेती हो, उहाँले त म
उप्रेती होइन, फेरि उसको भित्र चाहिँ पानी भेटियो तपाईँको जीवराज आश्रितको चाहिँ उसमा होइन,
त्यही त ऊ त गाडीबाट बेल्टै खोल्न सकेन, त्यो गाडीभित्रै रह्यो पानी, अनि म ती मरेँ, त्यो पानी पस्यो खाएँ होइन। तर ऊ चाहिँ बेल्ट खोलेर फुत्त निक्लिए अनि हेलेर निक्लिएर गएको, न त बेल्ट कसिरहेको भयो त
होइन फेरि लक ढोका लकको लकै थियो भन्नुभएको छ।
होइन।
सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ ढोका नै लक
दुईवटा ढोका, एउटा ढोका खुलेछ क्या, दुईवटा मात्रै, एउटा त खुलेकै हो नि हो।
ड्राइभर साइडको खुल्या होला नि
अनि ड्राइभर भातार खुलेन, अनि त्यो त खुले, त्यता यताको यता जान सकिहाल्यो नि त।
होइन, त्यो त कहाँ जान सकिन्छ सर, पानी मुनि जाने त सम्भावनै हुँदैन नि सर।
दुवैजना पछाडि बसेको भए हो। सुन्नुहोस् न, दुईजना पछाडि, ऊ त हेल्नै सक्ने मान्छे हो क्या,
बुझेँ, हेल्न सक्ने मान्छे त्यो अस्ति दुईवटा बस खसेको थियो नि सिमल्टा,
उसले नै सुन्नु 10 मिनट 20 मिनट त उनी के अरे नाक थुनेर पानीभित्र पौडेर जान्थ्यो क्या। उहाँ 1 किलोमिटर 2 किलोमिटर त उसमा गङ्गासागरमा हिँड्ने मान्छे, के अरे पौडी खेल्ने मान्छे हुन्
अनि त्यो 1 किलो 2 किलोमिटर हो त,
होइन। त्यो त अब के ऊ त पानीले उतै हुताइरहेको छ, अनि भेला बेला टाउको राख्ने भने।
अनि त्यत्रो मान्छेहरू त्यहाँ हेरिरहेका थिए, बचाउन सक्थे।
तर हो सुन्नुहोस्, अब यसमा तपाईँलाई
सुन्नु न, तपाईँले भने जस्तै त्यहाँ उनले पौडी खेलेको भए त्यहाँ तपाईँको त्यो रोकिने बित्तिकै के भनेको छन् श्याम बस्नेतहरू कि को रे उहाँहरू पुग्नु भएको छ 10-15 मिनट पछाडि होइन, अरू मान्छेहरू त्यो बाइक पछाडिका मान्छेहरू पुगेका छन् होइन।
श्याम बस्नेत जानुभएको छ अर्को हो, त्यो उनीहरूले पनि हामीले भेट्यौँ।
कसैले पनि त्यहाँ पौडी खेला देखे त 1 किलोमिटर
त्यही त, त्यो त पानी होइन भेलभित्र गएर त अलिकति परसम्म त जाने भयो नि, त्यो देखिँदैन त्यो त। सुन्नु, साँझ
बुझेँ, तर त्यसरी त अनि भित्र त डुबे नि त, नडुबिकन त तलसम्म त बगाउँदैन।
गाडी नै नदेखेपछि मान्छे कसरी देख्छ देखिन्छ चाहिँ।
20 किलोमिटर झन्डै झन्डै 15-20 किलोमिटर त तपाईँको
हो त्यो यसमा दुईवटा कुरा हुनसक्छ है, मैले देखेको सुन्नुहोस् है।
सुन्नु न, त्यो ढोका लक गरेको भनेको छ नि, मलाई चाहिँ बडो इन्ट्रेस्टिङ लाग्यो क्या। यता मदन भण्डारीको साइडको पनि ढोका लक थियो, जीवराज आश्रितको पनि साइडको ढोका लक थियो भने पछाडि उहाँले जुन गरेको अनि त्योभन्दा अगाडि के अरे नेउपाने, बालकृष्ण नेउपानेले जुन भन्नुहुन्थ्यो नि त्यो मारेर लगेर फाल्या हो भन्नुहुन्थ्यो, त्यो त कता कता मिल्न गयो जस्तो पो लाग्यो त सर।
होइन, उसलाई एकजनालाई त्यहाँ हालेको, एकजना चाहिँ लिएर गएर इन्क्वायरी गरेर मारेको पनि हुनसक्छ। त्यो चाहिँ बालकृष्ण नेउपानेले धेरै कुराहरू बुझ्नुहुन्छ, तर कसले लिएर गयो त्यो मोटरसाइकलवालाहरूले फेरि त्यो गाडीमा हालेको देखेका छैनन् होइन। अनि त्यस पछाडि तपाईँले हेर्नुभयो भने साझा बसमा गएको त्यो छ नि पोखरेलले लीलामणि पोखरेल।
ए, उनी पनि पुगेको थिए?
ल अनि त्यो त्यही सादा बसमा लीलामणि पोखरेल त्यो पछाडि सादा बस जान्थ्यो नि नारायणघाट त, अनि त्यो यहाँबाट त्यो बसमा जाने त्यो ठ्याक्क 10 मिनट पछाडि, घटना भएको 10 मिनट पछाडि त्यो मदन भण्डारीको उ भयो भने त्यो गाडी रोक्यो नि त्यो सादा बस त।
अँ अँ
अब नेतै छन् उत्रिए हेरे सबै सुटकेस चाहिँ कागजपत्र छरपष्ट थियो अरे। अब यहाँ हेर्नुहोस् कुरा, सुटकेस बाहिर झरेछ, उनको सुटकेसको कागजपत्र बाहिर फरफर गर्दैछ, ए उसैको ह्यान्डराइटिङ हो यो मदन भण्डारीको भनेर उसले हेरेर त्यो लीलामणि पोखरेलले भनेको थियो अरे होइन। त्यो भन्दाखेरि फेरि थाहा छ हाम्रो कान्तिपुरको एकजना हुन्छ माधव घिमिरे भनेर, पहिले त्यो कान्तिपुरको विराटनगरको संयोजकै हुन्थ्यो क्या, हामीसँग साथी इलामको विष्णु निष्ठुरको आफ्नै भाइ हो फेरि। अनि उहाँ पनि साथीको जन्ती बिहामा जानुपर्छ भनेर त्यही सादा बसमा जानुभएको रहेछ।
ए
अनि त्यो उसले गरेको जति पनि छ नि नेताजीले, त्यो नेताले यसो भने उसो गरे कागज उठाएर हेऱ्यो, त्यो सबै उहाँलाई थाहा छ फेरि क्या, कि यसरी सम्पर्क भयो नि त हामीसँग धेरै मान्छेहरूसँग। यी सबै हेरेर अनि उमेश गिरीसँग सम्पर्क भयो। उमेश गिरीको इन्टरभ्यू त्यो पहिला मैले लिँदाखेरि तपाईँले थाहा पाइहाल्नुभयो, हेरिहाल्नुभयो। यी सबै हेर्दाखेरि विदेशी डिजाइन छ।
तर तिनै माधव नेपाल अनिखेरि प्रधानमन्त्री हुँदाखेरि नि उनले चासो दिएनन्, केपी ओली यत्रो पटक प्रधानमन्त्री हुँदा चासो दिएनन्, विद्यादेवी भण्डारी दुई पटक राष्ट्रपति हुँदाखेरि चासो दिनु भएन।
राष्ट्रपतिले विद्यार्थीले भनिदिइसक्यो नि त, एउटा इन्टरभ्यूमा भनेकी छन् कुनै कुरा यस्तो हुँदो रहेछ हामी चाहेर पनि सक्दो रहेनछौँ भनेपछि विदेशी शक्ति
अहिले विद्यादेवी भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा आउन नदिने भनेकै त्यही मदन भण्डारी मार्ने शक्ति हो पनि भन्दो रहेछन् कि केही मान्छेहरूको विश्लेषण।
गो ठिक कुरा हो चाहिँ, यो चाहिँ ठिक हो। फेरि सक्रिय राजनीति आउनु नदिने होइन, घुमाएर त्यहाँ लगेर पुरस्कार दिन्छन् तपाईँलाई त उसलाई थाहा छ, उसलाई त्यो पुरस्कार दिने ठाउँमा। तर यहाँ के छ भने अहिले आएर उसलाई के कन्भिन्स गरिएको छ भनेदेखि इन्डिया चाइनाले केही न केही केपी ओलीको विरुद्धमा उसलाई पोल झोस लगाएको होला जस्तो लाग्छ क्या।
केपी ओलीको विरुद्धमा।
के तिम्रो श्रीमानको यसरी हत्या भएको थियो, हामीसँग यो प्रमाण छ, तर के गर्नु कुटनीतिक रूपमा त्यो हिजो उसले विजय कुमारले भन्थ्यो नि त, त्यहाँ विजय कुमारले भनेर सुन्नु नि त्यो रसिया र कसको बिचमा कहिलेकाहीँ आदान प्रदान हुन्छ अरे नि त, त्यो के अरे जसोसुकै मान्छे भयो भने कानुनले नमिल्ने भयो भने जेल हालेको भए पनि देशले माफी दिन्छ नि, जिम्मा लाउँछ नि त।
त्यो त अस्ति जिम्मै लाग्यो त, कतिवटा उनै गर्यो नि, त्यो एउटा देशमा गएर बसेका रहेछन् परिवार होइन, त्यो छोरीलाई थाहै थिएन अरे म रसियन हो भन्ने क्या।
त्यही त,
अस्ति जुन एक्सचेन्ज चल्यो त्यो एक्सचेन्जमा चाहिँ अनि पछि एकैचोटि रसिया गएर उत्रिँदा पो छक्क परेर कि त्यो छोरी चाहिँ नि।
त्यही त हेर्नु त म भनेपछि कस्तो अब यो यस्तो कुराहरू हुन्छ। हेर्नुहोस् तपाईँले यो सबै कुरा विचार गर्नु के हुन्छ, कतिपय गोप्य कुरा हुन्छ। त्यसैले कानुन भन्ने कुरा त यो यसो अनुशासन कायम गर्न मात्रै बनाएको जस्तो लाग्यो मलाई चाहिँ। समग्र हेर्दाखेरि नि कानुन भनेको कुरा अनुशासन प्रयोग के अरे हुनको लागि मात्रै हो, तर देश चलाउनको लागि कानुन बाहेक पनि काम गर्छन् नेताहरूले भन्ने कुरा चाहिँ मदन भण्डारीको हत्या, दरबार हत्याकाण्ड
सुन, तपाईँले भन्नुभएको थियो नि विद्यादेवी भण्डारी र केपी ओलीमा यदि साँच्चीकै फाटो आएको हो भने मदन भण्डारी हत्याकाण्डको निष्पक्ष छानबिन हुन्छ भन्नुभएको थियो नि।
हो, छोरीहरूले चाहिरहेछन् हुनुपर्छ भनेर। तर त्यहाँ के छ भने जस्तो उनको डायरी हरायो चाइनामा गएर,
सुटकेसै त्यसरी बाहिर भयो भने त्यही सुटकेसमै थियो कि डायरी के थाहा, त्यही सुटकेसमा थियो कि डायरी?
त्यो सुटकेसमा
न त त्यो सुटकेस बाहिर निकालेर पानीभित्र डुब्यो भए त त्यो डुब्थ्यो।
त्यो डायरी चाइनामा लिएर गएको त्यहाँ अब नयाँ डायरी बोकेर हिँड्छ त उसले, त्यहाँ त बोकेर हिँड्छ उसले त सामान उहाँ राखेको थियो पहिले आधा सामान त, एउटा सुटकेस त उहीँ पोखरा छोडेर आएको थिएँ, यहीँ राखिदिनु है भनेर। त्यसको डिटेलमा हेर्नुहोस्, डिटेलमा कहानी के छ भनेदेखि कथा बनाए, तर त्यतिखेर विद्यादेवी भण्डारीलाई पनि थाहा भएको होला क्या।
तर कतै न कतै तर झलनाथ खनाललाई पनि धेरै कुरा चाहिँ थाहा रहेछ होइन त।
यो सबै कुराको सन्दर्भ के भन्छ भने नि फट्ट बोलिहाल्यो क्या त गोकुल बास्कोटा एउटा सञ्चार मन्त्री हुँदाखेरि धेरै अमेरिकाको विरोध नगरेर सुलेमानी बनाइदेला भनेर। सुलेमानी बनाउनुभन्दा अगाडि उनीहरूको मदन भण्डारीलाई बनाइदिइसकेको थियो भए त्यो कुरा थाहा पाएको थियो होला होइन भन्नु त।
ए
अनि उसले बोल्ने हो त एउटा सञ्चार मन्त्रीले धेरै कुरा विरोध नगरेर अमेरिकाको सुलेमानी बनाइदेला भने कुन कस्तो गुवाजेले पनि त्यसरी बोल्दैन भन्नु होइन।
दरबार के अरे महाकाली सन्धि गर्नेहरूलाई इनाम दिँदैछ, महाकाली सन्धि गर्नेहरूले चाहिँ इनाम पाउँदैछन् भन्नुहुन्थ्यो, इनाम पाएको पनि देखियो। महाकाली सन्धि
मैले त्यति मात्रै होइन, मदन भण्डारीको हत्यामा सहयोग गर्नेले पनि इनाम पाउँछन्, दरबार हत्याकाण्डमा पनि पाउँछन्, अब पाउनेवाला छन्।
इनाम पाउँछन्। अब दरबार हत्याकाण्ड गर्न सहयोग गर्नेले चाहिँ इनाम कहिले पाउँछन्?
अनि गृहमन्त्री को थियो त्यतिखेर? दरबार हत्याकाण्ड हुँदा गृहमन्त्री भएर त्यही दिन राति बिबिसीमा अथवा विदेशी मिडियामा यो दिपेन्द्रले गरेको भन्ने मान्छे म हो।
अहिलेको राष्ट्रपतिज्यू?
अनि
अनि मदन भण्डारी मार्ने मान्छेले चाहिँ कहिले अब पाउँछन् त?
पाइसक्यो त, कतिपल्ट पाइसक्यो त। त्यो तपाईँले एमाले भित्र मदन भण्डारी मर्ने सबभन्दा पावरफुल को भयो? पूर्व भारतीय भन्छु म जहिले पनि तपाईँलाई यहाँनिर, माधव नेपाल।
माधव नेपाल, माधव नेपाल मात्रै होइन नि त, मदन भण्डारी मारिए पछाडि त ओली पनि त उदायो।
आरके महिला सोध्नुहोस् न, आरके महिलाले के भन्छ भने उत्तर कोरियाको दूतावासले दुईपल्ट राजदूतले मलाई भन्नु उहाँलाई खतरा छ तपाईँले भनिदिनुहोस् भनेर, अनि पार्टीगत रूपमा उसले चाहिँ माधव कुमार नेपाललाई सुनाउँथ्यो अरे। माधव कुमार नेपालले कहिले पनि उसलाई भनेनन्।
अनि केपी ओलीकै त्यो आयोगले पनि प्रमाण जुटाउने भन्दा प्रमाण लुकाउनेतर्फ चाहिँ धेरै मेहनत गर्यो भनेर आरके मैनालीले मसँग इन्टरभ्यूमा भन्नुभएको छ।
होइन, त्यो उहाँले फेरि बायस्ड भएर भन्नु कि उहाँले 15 दिनसम्म चाहिँ मजाले खोजे, तर 15 दिन खोजिसकेपछि गोकुल बास्कोले भने जस्तै
सुलेमानी बनाइन्छ भनेर।
सुनिमा भने डराए र उसले चुप लागे। कसले कसले दिँदो रहेछ प्रमाण उसले खोज्न गए, नाटक गरेर के आफैले गरेको छ। के हुन्छ कहिले काहीँ हुन्छ नि गाउँघरमा त्यो के के केस भएर मान्छे मरेको हुन्छ नि, ती घुमिरहन्छ क्या हत्यारा।
तपाईँले त पहिल्यैदेखि होइन, जस्तो अफिसियल न्युज आउनुभन्दा अगाडि नै तपाईँले नेपाल टाइम्स भन्ने अनलाइनलाई दिनुभएको आफ्नो लेख अनुसारै यी 7 कारणले गर्दाखेरि केपी ओलीलाई होइन मोदीलाई केपी ओलीको जरुरत पर्यो भनेर लेख्नु भएको थियो। तर हिजोको दिनसम्म पनि हामीले होइन विश्लेषक हेमन्त सेडाईजीसँग कुराकानी गर्दाखेरि अहिलेसम्म परराष्ट्र मन्त्रालयमा अफिसियल लेटर भारतको आइपुगेको छैन, भारतले केपी ओलीलाई अफिसियल्ली निमन्त्रणा पठाएकै छैन भनेर उहाँ ठोक्का गरेर भन्नुहुन्छ। सर के मैले यो बुझिनँ?
होइन, त्यो अफिसियली पठाउनु त हुन्छ। पहिले सुरुमा के हुन्छ कि तपाईँले त्यो प्रक्रियामा जान्छ क्या सबै गरेर। अब हामी उसलाई लानको लागि तलदेखि गृह सचिव स्तरमा, गृहमन्त्री स्तरमा, परराष्ट्र मन्त्री स्तरमा भएपछि बल्ल अनि सबै कुराको जस्तै पुगिसकेपछि उच्च बाँधको सबै प्रक्रिया पुग्नु पऱ्यो नि त। उच्च बाँधको अब सबै तल परराष्ट्र मन्त्रीसम्म आयो अनि पो चिठी आउँछ त।
तर उच्च बाँध केपी ओली एक्लैले साइन गरेर साइन हुन्छ, त्यो त फेरि सम्झौता सन्धि हुँदैन र त्यो।
अनि दुई तिहाई छैन त अहिले काङ्ग्रेसको मिलाएर।
ए भनेपछि त
यही बेला मौका त भनेर कस्तो कुरा हो त। त्यतिखेर पो संसद भङ्ग गर्नु गिरिजावाला पुगेन, मदन भण्डारी थियो। अहिले त मदन भण्डारी छैनन्, मदन भण्डारी श्रीमती पनि छैनन् अहिले त। योभन्दा सुवर्ण अवसर कहिले हुन्छ? मधेस दलहरू दुईवटा मिसाउने बित्तिकै दुई तिहाई पुगिहाल्छ। उपेन्द्र यादव अथवा त्यो मोहन ठाकुरहरूले त, रेशम चौधरीहरूले त ल्याप्ची हानिदिइहाल्छन्।
अस्ति यो चिनसँगको दौत्य सम्बन्ध स्थापित भएको 70 वर्षको अवसरमा
अहिले सुन्नु, अहिले के छ भने त्यो हाइड्याम दिनको लागि तपाईँलाई बताइदिन्छु, एउटा कानुन बन्दैछ नेपालमा। जे जे हुन्छ नि हाइड्रो पावरहरूको जसले जसलेमा त्यसको सुरक्षा त्यहीँको सेनाले आएर गर्यो भने भर्खर भीम रावलले बोलेनन् कानुन बनाउँदैछन् भनेर। जुन देशले बनाउँछ त्यसको सुरक्षा गर्न पनि उनीहरूले नै गर्न पाउने भनेर कानुन बनाइदिने।
एमसिसी जस्तै
एमसिसी त किन अब एमसिसी पास भए त पनि नजिर भइगयो नि त, त्यो एमसिसीमा आउनु दिने अरू आउनु नदिने भनेर हुन्छ। त्यो सुन्नु न एउटा कुरा। त्यसपछि माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि नै भारतले माधव कुमार नेपालले चाहिँ ल कोशी आइटम बनाउनुहोस्, तपाईँको सेनालाई सुरक्षा गर्नुहोस् भनेकै हो। भारतीय सेनाले नमानेको क्या त्यतिखेर, हामी जानु हुँदैन अहिले नेपालमा भनेर भारत सेनाले नमान्ने हेर्नुहोस् त्यो यो कुरा सबै त्यतिखेर मात्रै होइन, जतिखेर मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि त्यो भएको नि कोशी आइटम पहिले के अरे सप्तकोशीको त्यो बाँधको त्यहाँ हेर्दा मातृका प्रसाद कोइराला तिनको पालामा के तिनको पालामै त्यो उहीँ अहिले कोशी आइटम छ नि त्यो कन्सेप्ट त्यतिखेर आएको थियो। कम्युनिस्टहरूले यहाँ जुलुस लाउनु थाल्यो, त्यही पनि त्यहीँ त विरोध गर्न थाल्यो कम्युनिस्टहरूले होइन। अनि त्यसो भएपछि कम्युनिस्टको अलि त्यहाँ बढी चकचकी छ, अनि राजा पनि त कम्युनिस्ट स्वभावको देखिन्छ, देखिएको त्यो अर्को के अरे महेन्द्र भन्ने होइन। त्यसो भएपछि के गर्नु पऱ्यो भनेदेखि भरे तिनीहरूले कम्युनिस्ट धेरै विश्वलाई फेरि हामीले बचाउनुपर्छ, विश्वलाई जवाफ दिनु पऱ्यो नि त। अनि त्यसै पनि अहिले हाम्रो के रिसाइरहेछ बेलायत, धेरै चुरबुज नगर भनेर, बेलायतलाई ब्यालेन्स मिलाउनु पनि हामी त्यहाँ उहाँसँग जानु पनि बोर्डरमै बस्नुपर्छ भनेर एउटा कुनै सुधो पोलिटिसियन हुन्छ नि त्यहाँको मान्छेले, इन्डियनहरूले यसरी हौसेर त्यहाँ जानु हुँदैन अहिले, अनि हामीलाई अप्ठ्यारो पर्छ, अन्तर्राष्ट्रिय इस्यु हुन्छ यो भनेपछि त्यो केस छोडिदिएर अहिले त्यता आएका सरेर अनि तराई पुरा लिउँला बरु अनि त्यहाँ बरु बनाउला भनेर उनीहरूले सोचे। तराई लिने कुरा पनि अहिले टाइँ टाइँ फिस भइरहेछ। अब यसो भएपछि अब के गर्ने भन्ने कुराहरू भइरहेछ। तर एउटा सजिलो उपाय छ उनीहरूलाई, के छ भनेदेखि त्यो हुन्छ नि आतङ्ककारीहरू धेरै घुसपैठ भयो, नेपालले सकेन, त्यो बेला हामीले चाहिँ हाम्रो देशको सुरक्षाको लागि तराई चाहिँ हामीले लिनुपर्ने बाध्यता भयो भन्ने भने विश्वले आतङ्कवादको नाउँबाट हो भनिदिन्छ, सक्यो। किनभनेदेखि त्यो जुन तपाईँले हेर्नुभयो भने जुन आक्रमण गरेको छ नि त्यो उसमा अस्ति नै तिनीहरू त बङ्गलादेशको बाटो हुँदै नेपालको बाटो हुँदै गएको भनेर त त्यो इन्डियन पेपरले लेखेको थियो।
पहलगाममा भएको एट्याकमा
अब त्यो भनेपछि त्यो त त्यही भएर त्यो लस्कर आउने तिनीहरूलाई भनिरहेको छन्। हुन त अब नेपालले पनि उताबाट यताको पक्रेर उता दिइरहेछ, उताबाट पक्रेर यता ल्याइरहेछ, त्यो एउटा के अरे हाम्रो समझदारी छ। तर आतङ्कवादीहरूलाई नेपालबाट प्लेन हाइज्याक भएर गएको छ क्या।
जमाना
त्यतिखेर टिकट कसले दियो? मन्त्रीहरूले दियो भनेर आरोप लगाइरहेछन् त्यतिखेरको।
कहाँ
त्यस्तो त्यसै मन्त्रीहरू पनि बिक्री हुन्छ कि भन्ने डर छ नि त यहाँ त।
त्यति मात्रै हो र रकै अधिकारी त रहेछन्, तिनले त थाहा पाएनन्। अनि रकै अधिकारी त्यही प्लेनमा रहेछन्, त्यही रको अधिकारी भएर अमृतसरमा रोकेको प्लेन त त्यहाँ चाहिँ समात्न सकेन, त्यो मार्छन् भनेर छोडिदियो भने
त्यसलाई मार्दिन्छ भने सबै छोड्यो भने त्यो पनि होइन, यसो त्यो पनि होइन। सबभन्दा केही गर्थेन त्यो। सबभन्दा कुरो ठुलो के भनेदेखि फ्रान्सको सबैभन्दा धनी मान्छे त्यहाँ थियो क्या।
फ्रान्सको
त्यो प्लेनमा फ्रान्सको एउटा सबैभन्दा धनी मान्छे थियो, व्यापारी, सबभन्दा फ्रान्सभरिको सबभन्दा धनी मान्छे।
हो र।
त्यो प्लेनमा त्यहाँ घुम्न आएर थियो नेपाल। अनि त्यो फ्रान्सले कुटनीतिक रूपमा पहल गरेपछि उसले छोडिदियो, मेरो मान्छे बचाउनुपर्छ तैँले जेसुकै गर भनेर भारतलाई पेलेपछि भारतले छोड्न त छोड्नेवाला थिएन मान्छे भनेर। त्यो एउटा त्यो सबभन्दा धनी मान्छे, तर त्यो पनि उनीहरूले थाहा पाएको थिएन क्या फेरि त्यहाँनिर सबै त्यस्तो गोप्यता कति थियो कति भित्र कहानी। अब यो सबै होइन, त्यसको रिसर्च गर्दै जाँदा मलाई त एकजना मान्छे, मैले त सदुल मियाको हत्याको केसको खोज्दाखेरि मैले धेरै थाहा पाएँ, यताउता बुझेँ। तर मैले के भन्छु भनेदेखि नेपालमा नेताहरू डराउँछन् विदेशसँग, चाइनिजसँग डराउँछन्, भारतसँग डराउँछन्, अमेरिकासँग डराउँछन्, रुससँग डराउँछन्।
त्यो त बुझ्यो। सुन न, कोशी हाइड्याम मात्रै हो कि यता कर्णाली पनि जान्छ? अब
कर्णालीतिर होइन, अर्को कता सिक्टाभन्दा कतातिर त्यहाँ के के भयो राम्रो चलाइरहेको छ नि, धेरै नदीहरू छ क्या यतातिर थुप्रै सानोतिनो नदीहरूमा।
कहाँ छ नदी? नदी त कुनै मेजर नदी त कुनै बाँकी नै छैन नि। महाकाली गयो, कोशी गयो, गण्डक गयो होइन।
होइन,
महाकाली, कोशी, गण्डक तिनवटा ठुला नदी गए। हाम्रो एउटा फ्री नदी भनेको कर्णाली हो। कर्णालीको पनि अप्पर कर्णाली परियोजना त भारतलाई नै जिम्मा लगाएको छौँ, भारतीय कम्पनी के अरे त्यो जिएमआरलाई। अब तल चाहिँ
सबै एउटा कुरो तपाईँलाई बताउँ, धेरै माओवादीको पालामा उठेको थियो त्यो कुरा। के थियो भने त्यो कोशी हाइड्याम नबनाइदियो भने विकल्पमा के गरिदेऊ नि त भनेर थियो भने उनीहरूले त्यो जहाँ छ नि तर चतरा भन्ने ठाउँ साइडतिरबाट नहर निकालेर एकैचोटि मेचीमा लगाएर झार्दै उता पानी हामीलाई हुन्छ, काम लाग्छ त, यता पानी उता गर्ने भनेर ठुलो। हुन त अहिले वीरपुर जुन झरेको छ नि सप्तकोशीबाट, त्यसैबाट वीरपुरदेखि चाहिँ फेरि उतातिर इन्डिया इन्डिया जोडिसकेको छ उनीहरूले। एक दुई ठाउँ बाँकी छ, बजेट हालिसकेको छ सबै होइन, त्यसो गरिसकेको छ।
हालिसकेको छ, त्यो त धेरै भयो
तर यतैबाट बनाउन खोजेको ट्राई गरेको, तर यो कम्युनिस्टहरूले गर्दा यहाँ गाजाङ गुजुङ धेरै पैसा खाने भएपछि आफ्नैतिरबाट गरौँ, त्यसबाट गइहाल्छ भने, तर त्यो उनीहरूले टेम्पोररी मात्रै बनायो, अर्को बनाउन खोज्दैछन्। त्यो तपाईँले हेर्नुभयो भने त्यसै गर्दा नेपालको पानी 50 वर्षभित्र उनीहरूको त 20 वर्ष 25 वर्षभित्र पानीमा उनीहरूले क्याप्चर गर्न सकेन, उनीहरूलाई आफै पानी खाने हाहाकार हुन्छ भनेर। यो त प्रकृतिको नियम नै त्यही हो नि त। अब तपाईँले हेर्नु पर्यावरणको कुराले गर्दाखेरि त्यसो भएकोले भारतले त नेपालसँग सम्बन्ध राम्रो राख्छ।
हो त। त्यो सुनकोशी मरिन डाइभर्सन बनाइदिएको त तिनीहरूको लागि रहेछ। हाम्रो यसो हेर्दा हाम्रो तराईको लागि जस्तो लगेर बागमतीमा मिसाउने रहेछ, बागमतीको पानी फोहोर भयो होइन। अब किनभने त्यो जुन गरिएको पहिला गरिएको सर्वे अनुसार कोशीलाई तिनवटा भङ्गालोमा चाहिँ तपाईँको डिभाइड गर्ने, हाई ड्याम भनेर तल्लो तटमा मात्रै जस्तो चतारामा मात्रै चाहिँ हाई ड्याम बनाउने होइन, एउटा हाई ड्याम त्यहाँ, अर्को हाई ड्याम त्यहाँ र अर्को तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट स्टेजमा चाहिँ हाई ड्याम बनाउने रहेछ।
अब के छ
र एउटा भङ्गालो चाहिँ ठ्याक्कै जहाँ अहिले सुनकोशी मरिन डाइभर्सन बनाएको छ त्यहाँ पर्छ भनेर त एकजना सर्वेयर नापी विभागको एकजना पूर्व कर्मचारीले भन्नुहुन्छ।
त्यही त सुनकोशी र सुन्नु न, तामाकोशी, सुनकोशी, भोटेकोशीको पानी यता जाने भयो, दुधकोशीको उता अरूको त्यो छ नि सप्तकोशीमा त्यसै पानी उता लाने भयो क्या। यताको पानी झारेर सुन्नुहोस्, भोटेकोशी अथवा तामाकोशी भन्छौँ, सुनकोशी यता बागमती झार्ने भए, उतातिरको अरुण वरुण त्यो आउँछ नि दुधकोशीको, त्यो पानी लगेर मेची खोलामा झार्ने भयो, सकिएको नि कुरा।
तामाकोशी र सुनकोशी यता जान्छ, त्यस पछाडि भारतमा फ्लड नहुने भयो।
त्यो गर्न खोजेको त्यही हो। अब त्यो मास्टर प्लान मैले त भने नि एउटा छ क्या, त्यो एकजना सर हुन्थ्यो, 10वटा एपिसोड निकालेको छ क्या नेपाल र भारत बिचमा भएको पानीको सन्धि सम्झौता चिठी पत्र सबै गरेर 10वटा छ। इङ्ग्लिसमा चाहिँ यति यति हुन्छ, त्यो डिक्सनरीको प्याकेज हुन्छ त्यस्तै छ होइन, यति छ यति हुन्छ।
छैन, त्यो छैन, हामीले उहाँलाई सम्पर्क गर्न मिल्दैन, त्यो एक्सपोज गर्न सकिँदैन
होइन। त्यो त तपाईँ म राजविवाह गरिदिनु, मलाई हेर भनेर दिनुभयो त, मलाई के भन्नुभयो भने त्यहाँनिर ल हेर भनेको नि उहाँ फेरि यस्तो हो क्या, त्यो सुन्नु को मान्छे उहाँ भनेदेखि नि उहाँको बुवाले हनुमान नगर प्रकरणमा जयप्रकाश नारायणहरूलाई त्यहाँ मुक्ति दिलाउने मान्छे एउटा मान्छे हो क्या उहाँ।
होइन। त्यो यसो जनतालाई देखाइदिउँ न।
फेरि तपाईँ मधेसी कोटाबाट नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य हुनुहोस् भन्दाखेरि म मधेसी कोटा हुन्न, जेनरलबाट दिन्छ भने हुँदैन हुन्न भन्दा चाहिँ इमान बसेर मान्थ्यो क्या त्यो लक्क मान्ने वरिष्ठ अधिवक्ता हो होइन। उहाँसँग घरमा छ त्यो, तर हामीले 10,000 तिर्यो भने यहाँ किन्न पाइन्छ, फेरि आइसी दूतावासले दिन्छ, पाउँछ, विज्ञहरूले किन्दा हुन्छ त्यो।
अच्छा, तर यो लाइब्रेरीमा होला, त्यो के अरे भारतीय लाइब्रेरीमा होला, मैले त्यहाँ गएर मागेँ भने दिन्छ।
सेन्ट्रल लाइब्रेरीमा छैन।
सेन्ट्रल लाइब्रेरी त राखेको छैन नि त।
त्यस्तो कुराहरू छ, जनतालाई यसो बुझाइदिन पायो भने। पानीको पोलिटिक्स त निकै ठुलो छ।
मलाई चाहिँ के भन्ने हो त्यो उहाँले खोज्न किन लाउनु भएको थियो भनेदेखि यसमा कहाँनिर मैले काहीँ न काहीँ पढेको छु बाबु, खोज न यहाँ भन्नु क्या, त्यत्रो अब 10वटा किताब छ, म 1 घन्टा 2 घन्टा खोजेँ, फेरि एकदम स्याम उ गरेँ, तर मैले भेटिनँ। के खोजेँ भने सप्तकोशी हाई ड्याम बनाइसकेपछि यतापट्टिको जुन छ नि कहाँ कहाँ कति कति किलोमिटरसम्म त्यो ड्याम बनाउनु नपाउने भनेर त्यहाँ सम्झौतै छ अरे क्या त्यो।
ए ड्याम अर्को बनाउन नपाउने भनेर।
त्यस्तो त्यस्तो छ, त्यसमा त्यो हेर्नु
भनेपछि 2/3 पुग्यो भने योपालि गयो कोसी, कोसी त लगभग पक्का गयो होइन त।
कसरी दिनुपर्छ भन्ने पक्षमा म छु अनि गयो भन्नु तपाईँ, मैले त्यसले फाइदा लिनुपर्छ क्या, खालि नेगेटिभ मात्रै हेर्नु भएन।
फाइदा त धेरै हुन्छ।
त्यहाँको नागरिक पनि मानवीय भावना त हेर्नु। म त जब जान्छु म तराईतिर के अरे इन्डियातिर घुम्नलाई, जब फ्लडको बेलामा मान्छे कति बिजोग हुन्छ त्यहाँ हेर्नुहोस् त, बिहारको मान्छेहरूलाई ओहो कति माया लाग्छ, सबैजना सडकमा हाइवेमा आएर बसेको हुन्छन् घर बनाएर, जनावर सबै ल्याएर राख्नै पऱ्यो, खाना पकाउनु ती पकाउनु पऱ्यो, त्यस्तो छ।
सरो अफ बिहार भन्छ न, तर उनीहरूको दुःखभन्दा पहिला हाम्रो दुःख हेर्नु पऱ्यो नि।
हाम्रो दुःख त के त, हाम्रो स्वर्ग हुन्छ, मैले पानी जम्छ, त्यो पानीमा सिप के अरे पानी जहाज भन्ने छ,
त्यो सिप चल्ने त्यो त सबै कथा हो, किनभने त्यो स्टेप स्टेप हुँदो रहेछ, त्यो स्टेप स्टेप भएपछि त्यो पानी जहाज आउने भन्ने सबै कथा रहेछ होइन। नेपालमा सबै कथा हो।
त्यहाँ उत्रेर त्यहाँसम्म आउँछ नि, त्यहाँबाट फेरि अर्को चढेर आउँछ नि, भइहाल्छ नि। कस्तो पहिले पहिले के भन्दा हामी धामीमा जाँदाखेरि ओखलढुङ्गा जाँदाखेरि घुर्मीसम्म जान्थ्यो, त्यहाँ पुल थिएन, अनि झुलुङ्गीबाट तल जान्थ्यो, उतातिर अर्को बस लाग्यो, त्यो चढेर जान्थ्यो, भइरहेको त रहेको थियो। हुन्छ नि, सिप सिप हुन्छ, त्यहाँ घुम्ने हुन्छ, त्यहाँ बजार लाग्छ, यता हुन्छ, रमाइलो हुन्छ क्या।
रमाइलो हुन्छ, तर
पैसा डलर जस्तो त्यो टुरिस्टहरू पैदल यात्रीहरू यता मैले के भन्नु तपाईँलाई, त्यही चतराबाट किमाथाङ्गसम्म जम्मा 11 दिन पैदल हिँडेर गर्ने भने 11 किसिमको कल्चर भएको के अरे समाज पाइन्छ। 11 दिनमै 11 किसिमको पाउने त विश्वमा कहीँ छैन, नेपालमै हो।
एक दिनमै पाइन्छ कहाँ 11 दिनको कुरा गर्नुहुन्छ?
खोइ अब कहाँ छ त्यसो कल्चर छैन नि त।
एक दिनमै कति ठाउँमा पाइन्छ नि।
होइन, एक दिनमा त एक दिनमा एक ठाउँ चाहिँ एक दिनमा त्यो यसो राउन्ड गर्दाखेरि चाहिँ ताप्लेजुङमा चाहिँ रहेछ हेर्नुहोस्, के अरे पाँच थरमा म अस्ति गएको थिएँ। अनि कुरा त्यो पर्यटनसँग सम्बन्धित ल्याउनेलाई उनीहरूले गयो, सर हाम्रो यसो चाहिँ मलाई फोटो देखायो क्या यहाँ हेर्नु, यो 5 किसिमको जाति समुदायको बस्ती भएको ठाउँ, तर एक दिन घुम्दाखेरि हामी घुमाइदिन्छौँ भनेर उनीहरूले देखाउँदै थियो मलाई। त्यो त त्यस्तो स्वर्ग छ नि नेपाल त, विविधता भएको ठाउँ, त्यो त राम्रो हो नि त।
त्यही त। अस्ति प्रचण्ड र ओलीको भेट भयो, हुन त देउबा पनि पुग्नु भएको थियो होइन, के संयोग मात्रै हो? जस्तो एकचोटि केपी ओलीले के बोल्नुभयो भने राजनीतिमा जो कोही पनि जति बेला पनि जेल जान सक्छ भनेर बोल्नुभयो होइन। मान्छेले के आकलन गर्न थाल्यो भने अब ठुलै कुनै प्रधानमन्त्री भइसके मान्छे चाहिँ जेल जाने हो कि भनेर आकलन गर्न थालेछन् कि।
उसले राजा ज्ञानेन्द्रलाई भनेको त
कहाँ भन्छ अब ज्ञानेन्द्रलाई जेल हाल्ने त उहिले हाल्छ नि। अब अहिले
कति प्लान गरिरहेको थियो त, मैले खोजेँ यताउता प्रमाण खोजेर यताउता
त्यो त तर्साएको मात्रै कहाँ प्रमाण, त्यो प्रमाण सामान खोज्न गएको भए त अहिले पनि भेटिहालिन्छ नि। ऊ दुर्गा प्रसाई चाहिँ उहाँ राजा आएन भनेर कराइरहनु भएको छ अरे अनिखेरि।
होइन तपाईँले त्यो होइन जेलमा त गएर किन भेट्छन् र गएर हामी त गएको छैनौँ होइन। अब तपाईँले तर उनको त बायोडाटा बढिरहेको छ भन्छु प्रधानमन्त्री हुनको लागि, जेलमा बसेर अब दसैँभन्दा अगाडि उनीहरूलाई छोड्नुपर्छ, छुट्छन् पनि जस्तो लाग्छ मलाई त। भगवान् दाहिने भयो भने
तपाईँले अस्ति अब दसैँ अगाडि नै दुर्गा प्रसाई निस्किन्छन् भनेर भन्नुभएको थियो। अब दुर्गा प्रसाईको पनि भावुक अपिल आयो जेलबाट होइन, तपाईँले पढ्ने मौका पाउनुभयो कि भएन? बिचरा नातिको अनुहार हेर्न नपाएर उहाँलाई निकै कठिन भएको रहेछ होइन,
दसैँमा टिका लगाउनु पाउनुहुन्छ नातिलाई।
पक्का हो?
अहिले यत्रो भाव मानव सुन्नु, न्यायालयलाई के भन्छ भने मानवीय एउटा के न्यायिक मन भन्ने हुन्छ क्या, न्यायाधीशहरूसँग पनि न्यायिक मनको अधिकार हुन्छ त्यो। मैले एकजना वरिष्ठ अधिवक्तासँग कुरा गरेको थिएँ, त्यो न्यायिक मन के गल्ती गरेको थियो, 5000 मैले मारेको जिम्मा लिन्छु अरू लिन्न भन्ने मान्छे प्रधानमन्त्री पटक पटक भइसके। उनले भनेको के हो त, आओ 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 भनेको भरमा एक दिन राख्ने हो त भन्नु। त्यो आओ भन्दा मान्छे नआइदिएर न हो, हजारौँ लाखौँ मान्छे आइदियो त उसैलाई फेरि प्रधानमन्त्री बनाउँथे। उसले आओ आओ भने, आओ आओ भन्दा मान्छे नआइदिएको, उनी अहिले जेल बस्नु परेछ। तर उनले आओ आओ भनेर 1 लाख मान्छे आइदिएको पछि लागेर उनी त अहिले प्रधानमन्त्री भइसक्थ्यो नि त।
1 लाख त मान्छे त्यहाँ थिएनन्, उनले आओ भन्दा।
मैले भनेको त्यसमा आज आउँथ्यो भोलि आउँथ्यो थपिँदै जान्थ्यो नि त।
म अलिक कडा छु भन्ने लाग्छ सायद धेरैलाई होइन। म जति कडा देखिन्छु त्यति नै भावुक छु। झापामा एक दिन बिहानै खबर फैलियो। खबर यति दुःखदायी थियो कि आज पनि सम्झँदा जिउ सिरिङ्ग गर्छ। 3 बहिनी एउटै रुखमा झुन्डिएर आत्महत्या गरे।
हो हो
मलाई त्योभन्दा पहिला आत्महत्या गर्नेहरू कायर हुन् भन्ने लाग्थ्यो। जब उनीहरूको आत्महत्याको कारणबारे थाहा पाएँ, चारैतिर अँध्यारो देखेँ। केही हजार लघुवित्तको ऋण समयमा बुझाउन नसक्दा लघुवित्तवालाको तनाव सहन नसकेर उनीहरूले आत्महत्या गरे।
सुनेर मथिङ्गल हल्लियो, सकेको सहयोग मृतकका बुवालाई गरे, घर फर्किएर निन्दा पर्न छोड्यो होइन। उहाँले यस्तै यस्तै पुरै भावुक कुराहरू पो लेख्नु भएको रहेछ है। अनि
हो त, यसै सम्झेर लेख्यो भने वास्तवमा उहाँले चाहिँ लेखिरहनुपर्छ र त्यो लेखेको उहाँ हुन्छ नि दसैँमा त छुटिहाल्नुहुन्छ। यो बिचमा भएको प्रत्येक दिन गतिविधि लेखेर एउटा किताब तयार गरौँ। त्यो किताब त्यो छ नि के अरे के पुन अरे महावीर पुन, महावीर पुनको भन्दा बढी बिक्री हुन्छ।
ए दुर्गा प्रसाईले किताब लेख्यो भने महावीर पुनको भन्दा धेरै बिक्री हुन्छ।
हो, जेल डायरीको किताब लेख्यो भने महावीर पुनको भन्दा बढी उनको बिक्री हुन्छ, किन उनको आत्मा बोलेको छ त्यसभित्र। माने नेपाली समग्र नेपालीहरूको आत्मा बोलेको हुन्छ त्यसमा। त्यसले उनको त्यो किताब पनि निक्लिन्छ, हेर्नुहोस्, त्यो किताब पनि निक्लिएर त्यो किताब पनि महावीर पुन जस्तै हुन्छ। दुर्गा पूजा उसले दुर्गाको मूर्ति बनाएर जहिले पनि त्यो चढाउने गरेका छन् प्रत्येक वर्ष, भाकल छ, त्यसको लागि पनि उनलाई त्यो दुर्गा माताले पनि आशीर्वाद दिन्छन् हेर्नुहोस्। अब त्यो जब आओ आओ भनेको भरमा यति दिन थुन्नु हुँदैन भन्ने छ। न्यायिक मन प्रयोग गरेर पनि न्यायाधीशहरूले उसलाई दसैँ अगाडि छोडिन्छ, नातिको पनि इच्छा पुरा हुन्छ टिका लाउने, छोरी पनि फर्केर आइन अरे, छोरीले पनि आशीर्वाद पाउँछिन्। त्यस पछाडि दुर्गाको पनि उनको भाकल पुरा हुन्छ र दुर्गाकै रूपमा उनी गएर भविष्यमा नेपालको सत्तालाई डगमगाएर उनको इच्छा पुरा हुन सक्छ है। फेरि त्यहाँ हेर्नुहोस्, किनभने एउटा नेपालमा जङ्गबहादुरको आवश्यकता छ भन्थेँ नि म पहिले पहिले, जङ्गबहादुरको रोलमा उनी आउन सक्छन् भने जस्तो मैले। त्यसैले तर अहिले चाहिँ जेलमा बसेको उनको बायोडाटा बढ्दछ, प्रधानमन्त्री हुने योग्यता बढाइरहेछन् भन्ने खोजेको हो नि त।
त्यही त, राप्रपा, एकीकृत समाजवादी र माओवादी तिनवटै पार्टी फुट्ने भयो होइन। अब माओवादीभित्र पनि यस्तो छ कि चलो हेर्नुहोस्, राप्रपामा पनि आज छुट्टै गुटको बैठकले होइन, अब झलनाथ खनाल र माधव नेपाल बिच त छोडेर जा म छोडेर जा भन्ने छ।
होइन, त्यो त भारतले गर्दा अहिले भएको नि त। सुन्नुहोस् है, अस्ति मैले तपाईँलाई भनेको थिएँ नि त, एउटा नेकपा बनाउनको लागि विद्यादेवी भण्डारीलाई अगाडि बढायो चाइनाले, त्यो असफल हुन गएपछि अब दोस्रो विकल्प चाइनाले सुरु गरेको छ। त्यो भनेको विप्लव, जनार्दन शर्मा, उपेन्द्र महतो, झलनाथ खनाल, वामदेव गौतम, यिनीहरूलाई मिलाएर एउटा भिन्दै वामपन्थीको स्टेज बनाउँदैछ है त्यो। अनि त्यो बनाउन आँट्यो भने भारत थाहा पाएपछि डाक्टर विजय मिश्र या यो यस्तो भन्दैछ भने थाहा पाएपछि उसले के गर्यो भनेदेखि हेर्नुहोस् है, अब त्यसो भए त यो त मिल्न दिनु भएन भने प्रचण्ड र माधव भने तिमीहरू मिल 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 भन्न थाल्यो त्यहाँबाट, छिटो मिल भनेर, किन यो त पुरो इन्डियनहरू हो नि त प्रचण्ड र माधव नेपाल त। झलनाथ खनाल र के ऊ त्यो वामदेव अथवा विप्लव यिनीहरू प्रो चाइनिज भए। अनि त्यो प्रो चाइनिजहरू एकातिर कम्युनिस्ट अनि प्रो इन्डियन कम्युनिस्टहरू चाहिँ एक ठाउँ मिलिहाल्छ छिटो भनेर उसले दबाब दिएपछि मिल्न खोजे जस्तो गरेर तिनीहरूले कुरा गरे। अनि त्यो भएर कुकुर बिरालो भएको छन् अहिले माधव कुमार नेपाल र झलनाथ खनाल। त्यो भारतको पैसा बोलेको माधव कुमार नेपाल, झलनाथ खनालको के अरे चाइनाको पैसा बोलेको झलनाथ खनाल, यो हामीले बुझेको छैन र
ए भारत र चाइनाको द्वन्द्व हो, माधव र झलनाथको होइन।
होइन।
ल, thank you very much Vijay sir.
हस्, धन्यवाद।